अनि धोयो, अनि बाहिर फाल्यो। त्यो अनमोल छ त हो।
गुङ्गा रोटी हुन् भाउजू, गुङ्गा रोटी हुन्।
आटो गुङ्गा।
ए।
कबै अहिले गुङ्गा।
किन छोरा?
ल, मम्मी धोइ बेला यति लाउनु सक्छ, मैले धोइ बेला यति लाउनु सक्छ।
उठ। छाब्री कता ल्यायो? गोठा आऊ। यहाँ थिएन र मै।
के हुँदैन?
फेला पार्नु भयो मामाले।
के बिरामी छ र?
मम्मी, मम्मी।
बिरामी।
मम्मीको फेला पारे के? हिजो गरे फेला पारे के, केरा थियो क्या भन्दा मम्मीले हो।
कहाँबाट आएको चाहिँ आन्टी?
घरबाट।
घर जाने हो?
के गर्न पनि जाने काम उतै छन्।
कति टाढा बस्छौ त माथि लेक?
छोरीति जानु।
ए, माथि लेक कति टाढा बस्छौ?
धेरै छ।
10-12 दिन लाग्छ?
10-12 दिन लाग्ला।
आज बल्ल घर पुग्यो?
आज बल्ल घर पुगिन धौनै बासो नि अघि खकिन पनि।
पखाला हाल, भुइँ राख, भुइँ राख, हो त्यहीँ राख। अर्को पानी आएदेखि
पाइएन भने फेरि तल छ औषधि पाइन्छ।
कस्तो धमाउँछ।
पूर्ण मास्टर घर औषधि हुन्छ, त्यहाँबाट ल्याउनु पठाउँला। अब तिनी लोटी ल्याउँदैन, पानी हाल्न पठाउँछ कान्छे 2 दिन। अन्त हेरेको छ लोटे खान्छौ कान्छे, त्यो पनि कान्छे।
अब
यो समय पनि धेरै हेरचाह गर्ने कामै छैन, घग्रक्क हुन्छ।
ओके हाल्दिनँ।
लिन्छ।
सल्लो आयो सल्लो।
अब म सोटै छु कार भने
यो कति यही बाटो आउनु नि चल्ला।
तल्लो पनि जस्तै लागिन आउँछन् भाइ।
यो चल्ला हो नि
तल्लो पनि त्यहीँको हो फेरि।
दाल।
कहिले त लोटाइदिने त्यहाँ। अब कतारेले माटो लागेको क्यामेरा के हार्नु ढुङ्गामै क्यामेरा।
छेउतिर मात्र म त फुट्यो पनि
औ यो त लापरवाही गर्ने।
यही त ढुङ्गो प्याट गयो भने।
औ ढुङ्गो मात्रै छैन खै बर्बाद हुन्थ्यो।
साइडतिर लागेको छ।
भेटी बस्या म पनि हेरेँ।
अब अन्त्य बाटो अप्ठ्यारो भयो बाबु, सदाभरि बस्ने भन्छ। अब सदाभरि बस्ने खै फेरि घर पनि यस्तै छ, गएन भने त्यहाँ अप्ठ्यारो भयो त्यहाँ।
नै केही अप्ठ्यारो।
अब भोलि पर्सिबाट सजिलो हुन्छ, त्यहाँ माटो भर्ने उतातिर अड्डो उतातिर बस्ने।
हजुर।
अलि त बन्नु अलिक हो भने त सुला सोर भयो भने त अलि हान्न पनि छोरेला।
आज भरिदिनुपर्छ जस्तो लाग्छ।
त आँखै मेरो त आँखा धुवाले फुटिजान् भन्ने जस्तो भएका त अस्तिबाट त मेरो चाहिँ पाल्ला आएदेखि अलि निको भयो।
अचार
ए अचार खानु होला।
अघि न साग साग लग्यो त्यहाँ
औ त्यहीले ल्याएछ नि दिदी।
त थै खाने खाने राख्नु भएको थियो भन्छले। लिग्रो ज्वरो काट्छ, लिग्रो ज्वरो त ज्वरै काट्छ। अनि
लिउलाले गोटी काट्छ नि।
ज्वरो विगत त काट्छ लिग्राले, हिसाब दुधले लिग्राले त ज्वरोलाई काट्छ। डेली अलिक थियो र त्यो त मासि हो। त्यो औषधि अहिले तैँले घोप्ट्याएछ त्यहीँ छ कि कहीँ खोजेर पाइएन भने तल ल्याउनु होला। कार्कीज्यूलाले डाक्टरले दिए औषधि किने आउनु।
दाल हालिदिनु खानु।
छ नि जे होस् कालीला डाक्टर औषध चाहिँ भ्याङ्क पिर्छ त्यो।
सुँगो पनि दिने रहेछन्। अब 25ले दिएल त्यहाँ कार्कीज्यूलाई डाक्टरले महिना 60 हो भने त्यहाँ 30 रुपियाँ यहाँ खुल्ला नै खुल्ला बनाउने अनि नभए भनेर भइजान्छ। 50 लैजाने नभए दुईवटा भनेर दुईवटा दिएको थियो। पारासिटामोल भने 10 रुपियाँले दिन्छु भन्थ्यो। पारासिटामोल भने त्यो कमसलीवाला भन्ने छोरा सिर्के 10 रुपियाँमा दिन्थ्यो औषधि।
खासमा खानुपर्ने अस्पतालकै औषधि हो। अब त्यो कडा औषधि एकैछिन सन्चो गर्छ क्या झ्याम,
हजुर।
औ
त्यसले फेरि शरीरलाई पनि असर गर्छ। त्यो भएर हस्पिटलबाट त्यो दिने औषधि हुँदैन सुरुमा।
औ
अब हामी नथाहा मेडिकलले एकदम छिटो सन्चो गर्छ भन्ने हुन्छ।
औ मृगौला ड्यामेज गर्छ त्यो उहिले भन्छ त्यो।
यिनी कडा औषधिहरूले प्रत्येक चिजले जथाभावी गर्न मिल्दैन।
म त विगत गरी खाने हो, विगत गरी खाने हो बाबु।
अब मेडिकलले छिटो सन्चो पनि हुने भयो, महँगो पनि पर्ने भयो, बेच्नलाई पनि एकदम फाइदा हुने।
हजुर।
मामा भात खानु होला।
त्यही भएर त अनि मान्छे कोही बढी खायो भने एउटै ऊ हुन्छ नि त, पागल हुन्छ, डिपोस हुन्छ नि। औषधि पनि त्यस्तो।
मैले थोका औषधि खान्छु, औषधि खाइ।
भित्री भित्री असर गरेर हुन्छ क्या त्यसले। त्यही भएर त अलिकति
जोइन
भात हालिदिए।
ऐ।
त्यही भएर त उसले हस्पिटलले
उसले पुण्यले
त्यो कि अङ्कल अस्ति भुवन चौधरी ल्याएर बिरामी बेला त्यही बेला त्यसले दिएर त्यो भयङ्कर पतिवाला पावरवाला त्यो औषधि, त्यही औषधि दुईवटा कि तिनवटा खाइदिएछ।
बढी हुन्छ, त्यही जल्या टाइपको।
त्यो इटो
खाने।
भन्छ भन्नुहुन्थ्यो त अनि यो औषधि।
अनि त्यहाँबाट स्याहार अब दाइ आयो भन्नुहुन्थ्यो त।
दाल, त्यो दाल अलि खाने भन्छ। अब ढाक्थेँ उतातिर ज्वाइँहरू
चटनी।
डाक्टरले पहिला सस्तो औषधि चलाउँछ, त्यसले काम गरेन भने बल्ल पछिबाट भवमा आउँछ।
हालेर खाने। हाल्यो चटनी हाल्नु।
दाल हाल्यो खानु। अब त
त्यस्तो चलाउँछन् अनि
त्यहाँ
मामा दिए भात
धेरै धेरै क्वालिटीको हुन्छ क्या औषधि।
भन्छ ज्वाइँलाई हालिदिएँ।
अनि त यता खुवाउँछ यता यता यो त्यो होइन यता
खानुहुन्छ।
खाने खाने ज्वाइँ अगाडि
खानुहुन्छ
त्यो उता
खाने।
क्या खानु खानु।
हो भयो कति
भच्चा पनि दाल खाऊ भच्चाउ।
दे मामा चटनी।
यो बटुन छ दाल हाली खाऊ भच्चा
चटनी
चटनी यहीँ छ भन्छ, छ
त्यो ठोला
खानु होला।
छ छ।
दाल।
दाल हाली
दाल।
हालिदिए दाल त छोक्रा छोक्रा पर्दैन।
हुन्छ हुन्छ, नर्समा हुन्छ हुन्छ।
पर्छ भच्चा पनि हाल त भच्चा धुरी खाऊ बाबु
भाइ भात खानु है।
यो दाल
म हाल्छु। ओइटै नै दालले पिए पनि पागल
छ छ छ भच्चाउ छ बना त छ छ छ चल्दैन छ छ छ छ।
अहिले त्यही नै म ढुङ्गाले हान्छु।
बाहिर जान्छ जस्तो झन्
अँ हरामी अहिले त कताले त मिल्छ अब याद गर्नु होला भन्छ एउटै यहाँ त्यो हामी नभएसम्म नलाउनु होला।
ढुङ्गाको हुन्छ। त्यो भाइ भात।
दाल बढी भयो भात
खाने खाने मान।
खाने
बाबा बाबा दिदी बाबा नहाल्नु नै
खाने अर्कोपट्टि पकाएको छु हामी खाने।
त न्यारी मान्छे त्यति त
त्यही त
नै
होला क्या।
औ
ऊ चटनी खान्छ
चटनी हाल्नु।
भतिजा भात खाऊ अनि
कस्तो छ दि चटनी?
दामी छ।
ए त्यो दाल हाल्नु दाल हाल्नु।
ल्याउन कोइराल टिप्नु जाने भने अब एक दिन पानी मिलाइकन ढुङ्गा दिने ठेक्कर दिने खाना गर्ने काम पर्न लाग्यो। कोइराल ल्याए मोस्ताउँ तोरो कुटिन हालिदिँदा सुकिलो भयो भने त्यही अलिअलि हालिदिने अचार तरकारी नबनाए होइन त्यो दिनको त्यही अलिअलि हालिदिने चिम्चाले गए भए हुन्थ्यो भन्छ।
तरकारी नबनायो एक दिन गयो नि।
एकचोटि यो र म गएँ दुई फुपदा 30 किला 2 कट्ठा ल्याऊ बाबा बित्या बेला ऊ बरकी अचार बनाउने भने बाबा बरकी त त्यही
कति टाढो?
ए लबिस हुन्छ दाइ।
सत्तरै दुम्सीपछि लबिसो त अस्ति फुल्या थियो भन्छ। फुल्या छन् अनि अप्ठ्यारो हुन्छ रुख सजाल सजाल टिप्ने कोइराल त्यहाँ हुन्छ त अनि गुन्डाला गोर्खातिर।
ऊ कोइरालो गरे ए
त्यही टाटा के।
लबिस त्यहाँ पनि फुलबारीमा टिप्दै हुनु होला। अब
तिनीहरू अब भोलि पर्सि इक्जाम दिन जाने भने कहिले
मेरो टिप्दिने ल्याउनु।
लैसेला त घरमा पनि पाल्या हुन्छन्, घरमा पनि झकमक फुल्या हुन्छन् कसैका त ऊ डाला पाल्या रुख नकाट्या
दे दाइ भात खानु है।
तर ललिता खानु तर
ऐ पग्ला दिए त बिर्सेलिउ दाइ त।
भात खाने भन्छ।
मैले धेरै ढुङ्गा त
पग्ला हालिदिउ दाइ।
पग्लो भएपछि जाऊ
त्यही अहिले याद
पहिला
नै एकै खाने धेरै पनि
आयो।
बिर्सेले त्यो उब्रिया थियो होला त बिर्सेल्यौँ त्यहाँ अब।
मान्छे एकदम गुनी मान्छे होइन।
खाए पनि नखाए जस्तो के उहाँ।
औ खाएर नखाना गर्छन् भने बच्चा सुधार्छन् नतरै भइलाग्दो गर्छन् मान्छे।
त्यो झारी नौ त खाने म बटुक दिन्छु।
हाम्रो एउटा भइलाग्दो डाउ लाउँछन् रिसले मर्छु।
यही छ बडो।
छ।
रक्सी खाए देखेँ करेन्ट उठ्छन् मेरा पछिबाट आउँदैछन् सबक्क नभई नहुने हुन्छ।
यो तिमी
हाम्रो गाउँतिर झन् हाँक्ने हुन्, कसैले थप्प दिएन नि जे पनि हाँक्छन्। सर्ट गर्नुपर्छ गयो भने क्या बफार काम होइन।
म साइल्या घर गएको थिएँ बाजी त्यही बेला एउटा तल टुक्ने आइज लड्ने भए भुल्यो म त हाँसाले मरिगएँ। माथिबाट दुमाई हो भन्थे कान्छी साइली दुमाई हुनु अनि भन्थे माथि बोलाउने
म सार्थ त्यस्तो किन लत्का छ चुम्चा
म
एउटा तल बोलाउने उन्दी बाहिरै बस माया बाहिरै बस फुवाजुलाई बस्न देऊ त्यहीँ नै बस मजा छ जाऊ ओबाउनु चौटरी बसी खाऊ कान्छु।
दिदी लत्ता।
रक्सी आयो कसैको बाजी बनाउने।
आइज लड्ने भए भन्ने त म त हाँसाले कस्तो हुनु हो त्यो।
तिनीहरू अहिले त्यही नै गर्ने धेरै छन्।
धेरै छन्। एउटा त दुमाई हुनु गऱ्यो भन्थे माथि बोलाउने दुमाई हुनु भन्थे तल बोलाउने चोखा हुनु भन्थे कान्छी साइली।
मामा भात त खानु।
त्यहाँ बासौटी त्यहीँ बस्यौँ साइल्या घर बराकी हो कि भन्छ बराकी त्यो हो कि फुवाजी बित्थे बित्थे बेला रक्सी खाने अनि तल भरोसा नि अचेल।
कोही 6-7 दिनसम्म घरै नआउनेवाला पनि छन् त्यो।
औ हाम्रै घरैका त यस्तो
चिम्चो के गर्ने
हेर्नु लच्काइकन।
गर्छन् खान्छन्। वा जे क्या सोझे
सजिलो मन त हुन्छ क्या त्यसरी खानु।
हुन्छ।
बस्ने सजालो बस्ने
भोक भन्नु भएको थियो क्या हो?
अघि नै खाना
कहिले खाँदैन।
एउटा रोटी टक्रक्क नेठिरे अनि दाईको साग भयो, दाईको
मेरो पनि गाल फाट्यो।
यो ढिँडो साग हो।
टर्यो।
केही पनि त खाँदैन।
तिन गोटा डल्ला च्यात्थ्यो गएर, त्यो तिन गोटा रहेछन् पहिल्यै साह्रो भएर तिन गोटा मात्रै भएको थियो।
भइहाल्छ कि नै?
रसा रसायो रसाएको थियो, धेरै रस त आन्थ्यो।
मैले पनि माइत भनेको छु कि कुलो कुलो नच्यान्नु, तपाईँ भन्नु त साह्रो सारा चेक गरिकन च्यान्नु भनेको।
सारा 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 न कुला त कति नच्यात्ने, अलि ठुलो बढ्ने रहेछन्।
बिग्रिरहेछ।
यहाँ आज तिन डल्ला त्यो ताली हो।
रस पनि आउँछ। भात हालिदिउँ है भाइ, भात हालिदिउँ।
नै
दसैँभन्दा अघि फुल्यायो त्यही पनि च्यात्या हो मैले। अब
चिम्चो चिम्चो बच्चा
औ
कोदालो भएको
बाबु भात खाने भइति जाऊ, भात खाऊ,
नै
मान छ यहाँ।
भात दे हालिदिउँ बाबु, दे खाने
अब खाने खाने।
खानु के
बच्चाउ लौ खाऊ। अनि के लाज मान्छौ बच्चाउ, खाऊ लौ।
खानु हाल्नु खाने।
यहाँ हामी भात पाकिराखेको छ त्यहाँपछि लौ
क्यान लाज मान्नु र अलि त ए जो होला त।
खाने क्या खाने जस्तै अलि
हालु अरू लौ
होइन त ए त बढी भयो।
दे बाबु यो पनि झारिदिउँ,
नै नै
खाने खाने।
अलिअलि खाने।
दाल मस्त हालिदिनु नि मैले,
अहिले गएको।
दाल छ बच्चाउ,
हल्का हालिदिउँ कि हालिदिउँ
छ दाल
त्यो बटुन छ,
कि हल्का खानु हल्का।
अहिले हो दाल अलि त हाल्नु होला।
त्यो बटुना पग्लो हो त बच्चा, म त दाल रहेछ भनिन सानो लागेर
अल्पै हाल्नु होला। बस भयो। ए बढी
हजुर अगाडिबाटै हुने भने एकछिन नै
जाने जाने
जाने जाने पाहुना मान्छे भन्छ चाहिँ
यतैबाट जाउँ कि।
यसै जाने
घरैको मान्छे हो, पाहुना मान्छे गए पनि केही हुँदैन।
यताबाट आएको यताबाट यताबाट।
यसै जाने।
भन्छ घरा मान्छे हो केही हुँदैन। अहिलेबाट गए घर कपिलो भएको पाहुना देखाउनु पऱ्यो, पाहुना
त्यही हो।
भात जिरो भइगयो त्यो भात।
शीत बिन्ने आउँछ। कोही गिल्लो भए पनि कोही गिल्लो भने पनि अलि हुन्छ।
त्यही साथी कान्छे भात खाने
के गरे
आयो कान्छी भात खा खाने आयो कि
बतास लाग्यो।
बुझ्यो हुन्थ्यो
अस्ति यहाँ जस्तै बादल पनि थिएन, अलि बादल थियो, घाम लाग्या।
स्याउले बजारमा स्याउले बजारमा
ऊ त पानी पर्छ भन्नुहुन्थ्यो अस्ति नि।
अनि यहाँ पानी पर्थ्यो त्यो दिन यो ऊ हाल्न दिन उ त एउटा पानी हान्छ।
मेरो जे अचम्म।
सिर्पचौरसम्म पानी आएको थियो।
यहाँ त है पानी परेन।
सिर्पचौर घरतिर उतातिर पानी आयो।
हजुर चम्चो सही बनाउनु भएको छ क्या, भात खाने चम्चो ठिक बनाउनु भएको छ।
म अनि उहाँ औ म दिल्ली गएको थिएन, दिल्ली थिएँ त्यही बेला, उहाँ कालीमाटी थिएँ। बाह्रकोट पानी आयो अरे भन्थ्या, भर्खर सल्लाह पुगेको थिएँ त्यहाँ। म त बाह्रकोट पानी आयो भन्थ्यो, पानी आएपछि त भने वहाँ त एउटा
कान्छे कान्छे के भात त झिङ्गो लागेको छु त।
खा भात।
घाम लाग्यो मजा। पछि खारा आउँदा त खारा देखाउनु रुझ्या क्या, खारा देखाउनु यत्रो रुझ्या उता त कलकल बन्न पनि नटेके कान्छे आलो बन्न ओर्दी आउँछन्, आलो बन्न लड्छन्।
यता
झिकैदेखि तिम्रो उठ्छ।
कान्छी छिटो आउने।
हाम्रो त्यो खोल्का ठुलो रुखो त्यो अहिले काटेको छ नै त नकाटेको त्यहाँ पनि होला क्या।
के अङ्कल
कोइरालोको घर
कहाँ हो ज्वाइँ गोर्खारा?
गोर्खा होइन, माथि घर होइन,
हाम्रो घर पनि छ।
डालो राखेपछि फुल्छ, डालो नराख्ने हो भने फुल्दैन।
काट्या उता बाँसकोटी कर
डालो राख्ने हो भने
गाउँ गएको छ कहाँनिर।
बाँसकोटीतिर फुल्या कहीँ नफुल्या क्या, बाख्रा बाख्रा रुख डाला काट्ने छ अरे अनि
एकचोटि परार यही घर डाँडा भन्छले डाँडा काटिए बेला तिनी डाँडा ल्याउने न एक डब्बुनो हालेको थियौँ त्यही कोही बेला अचार। अब टरै टरो चिज अनि यतो तेल हाल्यौँ, यति हाल्यो हामी के खाइसक्छौँ, बर्बाद भयो, मिठो हुँदैन कि भन्यौँ। पछि चुगिल्ले छ तोरो कुटी हालेको थियो, तोरो चुगिलो भएछ त अचार मिठै मिठो बनाएर तिनीहरू डाँडा ल्याउनु जाने रे, टुपाल खान्थ्यो।
मिठो थियो नि।
मिठो रहेछ हालादी भाउजू हालादी भन्ने हो नि अचार बारे।
मिठो हुन्छ अनि त्यो।
मिठो हुन्छ, आलु अलिक टर्रो हुन्छ, सागेनो मिठै हुन्छ, सागेनो झन् बढी टर्रो हुँदैन।
हजुर।
जानु पर्ला एक दिन।
कति हो नि यसमा
राम्रो
अनि लबिस्याल टिप्न दिँदैन, काब्रो टिप्न दिने भए कति राम्रो अचार बनाउने।
होइन।
सुकिलै सुकिलो हुन्छन् काब्रा चुफा एउटै टिप्न दिँदैन लबिस्याल।
जाँदै
काप्रो पनि भुइँ हुन्छ कोही।
अस्ति ठुलो रुख हुन्छन् भन्छ, कोही पत्थरको हुन्छ एउटै।
ए झुटो हुन्छ।
चुफा आएको थियो अस्ति दिक्कै लाग्यो।
किन भएन त नि?
तल लमतरा चुफा आएको थियो, लमतरा छ एउटा रुख त्यो अरू अब के लाग्दो।
भयो भयो भएपछि भुँडी के
लबिस पनि आएको थियो अस्ति, म मेलो गइनँ आउने बेला ठम्मैको भएको थियो। अहिले पात पल्स्याएर हाम्रो खान लिउँदैन, चुफो तीखो चोचो हाल्या हुन्छ हो त्यही पर पर घाँस घाँस हुँदैन हुँदैन भन्छन् न लबिसाल दिँदै दिँदैन टिप्न।
गाल गर्छ न
के काब्रो भन्ने नि
कापो भने कापो सुखा ल्याउनु
काप्रो पनि त्यो त तेल हाल्ने कस्तो दामी हुन्छ गरेर सुकिलो आफै।
लबिस गाउँ पनि घर टाढा टाढा छ नि त्यहाँ।
टाढा छन्
टाट्टर
लबिस। अनि गोलीतिर हुन्छन्, पिर्ले हुन्छन्, औल्यान छ राम्रै छ काप्रो पनि।
डालो दाउराको नजिक होइन
डाल त टाढै हुँदा लबिसामा।
लबिसमा।
लबिसामा ऊ डालो पनि दाउरो पनि होइछ त, धेरै रक्सी बट्टी नलाउने त्यो घरैको डाला दाउरो होइछ त। यहाँ हाम्रो पाखातिर आउँछन्, यहाँ पारीतिर यो पारी उनीहरू मसिनो पाखो हाम्रो हो त्यो पारी।
ए
लबिस जाने बाटो एउटा मसिनो गाई चर्ने पाखो छ, ठुलो पाखो, त्यो माथिबाट तलसम्म तल तल
हजुर।
आगो लागेन।
साप छ, आगो लगाएको छ त्यो पाखो हाम्रो हो।
कुइयार काट्ने भने आगोलाई जलाइदिने।
औ कुमार काट्दै थियो रमाइलो
वरिपरि त्यो गहिरो पनि छ हाम्रो, अनि ठुलो ठुलो पाखो छ। त्यो घाँस अहिले बरु यी लबिसेलले चराइ चराइ न हुनु दिएन नि, केही भएन नगरे आउँ। ओही अलि बढी हुन्छ यो तोखा खनि अलि अलि उता तन्छ तन्छ बिग्रेको बरु खला
खै यो त
यहाँ छ पानी बिलबत्ती छ तर खाल्लो कति रोटीको खा।
मान्छेलाई त्यही चाहियो।
कान्छे झिको बस्यो, झिको खानु, झिको झिको कान्छे यो पग्ला पग्ला भने झिको
दिगले त मनो अक्क दिक्क बनाए।
ज्वाइँ पनि त्यहाँ त्यो ओछ्यान भए हुने थियो त्यसै न यतै बस्नु ज्वाइँ
त्यहाँ मोबाइल छ बाबुलाई।
त्यहाँको। कहिले कहिले बनाउनु पाएन अचार फेर्ने, नत्र अनि त्यही ट्याक्क पारी हालिदिने, तेल मोस्ने, तोरो कुट्ने, मोस्ने, दामी गरी डबारपट्टि हालिदिने डब्बुन डब्बुन।
बेला बेलामा अचार तरकारी बनाउने ठाउँमा सजिलो।
अचार माथि दार काट्नु ल्याउनु जानेन पनि भइजाने। अनि यहाँ डेली यहाँ घर खुवाउने भइजाने हुने थियो।
कान्छी भात हालिदिउँ।
दाल
अस्ति रहर लाग्यो हो वहाँ जाने बेला, कालीमाटी जाने बेला निकै दिगो रहेछ हेर बुहारी भन्या नानी आमन कोइराल पत्थर फुल्याएको थियो माथि रेउल्याना यता काखतिर
के
खोइगो भात भात खोइगो
थियो।
पाक्नु के पहिला खाँदै।
छिटो
ए दाँत बच्चा
अहिले बाबु नगर खा
छिटो म खान्छु क्या।
खा खाने भए म कान्छे भाउजू खाले।
दाम भन्छ अहिले।
भातै बेला भात पकायो भन्नु पऱ्यो कान्छी नै एक दिन हामी भाउजूमा जानु पऱ्यो।
उल्याउनु
म त सक्दिनँ, भाउजू जान्छ
उल्याउनु
जत्न
सानो सानो रुख, म पनि सानो सानो पत्थर त काटिहाल्छु क्या।
दे.
दुई भाउजू 30 किलो 2 कट्ठा ल्याएँ भाउजूले र मैले एकचोटि निक्तेपछि गएको ऐसलाई बाटो हुँदो नि, ऐसलाई गएको त ठिकठाक बाटो कोपिला पर्छ नि निकै निकै यति मोटो कोपिला के रमाइलो लाग्दो।
म पनि त काटेको छु।
उता यहाँ जाऊ पहिला, त्यो उयो जाऊ,
बेलै जाने सिर्कीबाट जाने पुदिन टिपी ल्याउने मस्तै मस्त
सुरन ल्याऊ।
उयो त छैन।
पुदिन त हेर्छ त। अनि
छ के छ? ऊ त्यहाँभित्र छ, यता छ, यता यहाँ छ, यहाँ त्यहाँभित्र।
तँ जाने भने खान्छ,
छैन।
तँ जाने भएपछि भाउजूमा खाना गर्ने छ नत्र त्यो भात पकाले दाल पकाले जे जस्तो गरी भए खाले।
रुखेपछि मेरो खुट्टा यस्तै गरेपछि केही डर भने आफू त यस्तै रुखेपछि खुट्टा आफै यस्तै गरेर काम लागिजान्छ।
अहिले त उस्याउने
किन उठ्यो खुट्टा किन
कालीमाटी घरमा हुन्न छ,
डर नमान्ने बाबा।
अँ
कालीमाटी घरमा थियो, धनबहादुर साहुका दोकान थियो।
डर मान्याउन हिँड्न त्यो क्या सजिलो रुखेपछि गएपछि नि खुट्टो अब त यस्तै गर्नुपर्छ, आफै यस्तै भइजान्छ।
फेरि त मर्नु भन्थ्यो, 50 रुपियाँ मर्नु राख्यो, फेरि मर्नु भन्थ्यो घरमा गयो ठुल्ठुलो केर गरे झिने अनि लिने आन्टी लिने भन्थ्यो।
को भनिदिन्छ रुखाइ हल्लाइदिन्छ।
हिँड्ने नै फेरि लिनु पर्ला अहिले त लिन्न। अनि लिनु त मन लागेको थियो, पछि पछि लिनु पर्ला, फेरि आयो भने लिनु पर्ला भने भरिदिउँ भरिदिउँ भन्थ्यो।
यो फाला उता खिच्छ क्या यो।
लाई कालीमाटी कपडा किन्नु गयो यता आउनु यता आउनु
को
हुन्छ नि त जोग्नु
चाउमिन
हेर्नु दि. अब
के भन्छ न बुझ्दिनँ।
अघि त चाउमिन भनेपछि पछि त्योबाट किन्नु त्यो कुरो भन्नु बुझ्नुहुन्छ कि बा।
तिनी फुल्न लाग्यो कोपिला भर्खर उठ्न लाग्यो कोसा कस्ता दामी हुन्छन्, पिरिया कोसा जस्तै।
यता यस्तो हेर यसलाई म
दै गजाउँला घरमा काम
यसरी यसलाई
म त हराउन्न
कहिले अनिसितै खान्छन् मान्छे, मिठो भयो भने अनिसितै खुवाउने तत्त्व परिजान्छ, मिठो भइदियो भने त सलासल उठिन्छ।
रोटी हो बासी त मात्रै पो चटनीको रूपमा निकै हुँदैन त्यो रोटी।
अहिले त हरिफेरि ल्याउने त्यो पनि बिसाउने
बाटो
त्यो टपिक भएन भने आज
दिता
पार पारमा
भात खानु है। औषधि
त्यो चाहिँ सामान घोप्ट्या हेर्नु पर्ला, नभए तल पनि ल्याइदिनु होला।
लिएर
प्रकाश छ कि नै
मेडिकल छ
छ भन्छ सरकारी डाक्टर हो,
मेडिकल छ अलिअलि।
आइज तोर म करातेको कराते खेल्नु पऱ्यो है।
सरकारी डाक्टर हो पूर्ण मास्टरको छोरो। अनि त्यहाँ ल्या हुन्छ अलिअलि जरा औषधि घाँसको औषधि।
आइज आइज कराते आइज आइज करातेको च्याम्पियनसँग खेल्नु आइज कराते खेल्नु सार्थक।
मऱ्यो
मर्यो कस्तो छ त मर्यो मरेन।
हेर मऱ्यो।
ए मोबाइलबाट गीत निकै निक्लिरहेको छन्, निमरी भइदिएको हराइदियोले अब किन्ने कहिले किन्नु पर्ला अब।
त्यो पायो अपनाउनु हुँदा त मैले झ्याउ एकैचोटि हान्यो दुई तिनवटा झारिहाल्छ।
हेर्ती छ नि हेर्ती हेर्ती खुल्ला भइगयो नि झिकात्र खेल्ने।
अँ खुल्ला भयो पग्ला यो
यार सार्थक मैले कति धेरै जिरो मार्यो
हेर्नु
यार, मैले कति धेरै मारेँ हुनुपर्छ कि यस्तो हुनुपर्छ
ऐ पुरानो साग ढाक्या थियो त्यहाँदेखि ज्वरो ज्वरो खाइने खाले थिएँ।
मैले
किन्ने चोट पऱ्यो भन्दा चाहिँ उठेकै छैन सब अघि कति धेरै मैले कति धेरै मारेँ नि बाबुजी। त्यस्तो लडार्नु गर्ने सार्दा हान्ने भएपछि औटो जिको मार्ने ऐ मम्मी चोटै फुटाले
सल्लाह खुसीले कान्छे
ऐ मम्मी
नौलै काँटो फटालियो।
औ फुटेको दारो बच्चीका सब बच्चीको
ढुङ्गो नि हुनुपर्छ।
झिको मार्ने मान्छे हुने त जस्तो यहाँ मात्रै ठोकिन